तपाईँको श्रीकेश तेल लाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु।
मेरो कपाल पातलो छ, तर तपाईँहरू कपाल तान्न आउनु, तान्न आउनु, एकजना आउनु, तान्नु आउनु, एक जस्तो तान्नु। आज हामी होइन, आज हामी अब स्न्याक्स लिन्छौँ, तपाईँसँग म पर्सनली भेट्छु।
यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर।
बाइकमा मात्रै होइन, मेरो कुरा, म भन्छु, मेरो कुरामा।
दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन।
मेरो कुरामा भन्छु, मेरो कपाल पहिलादेखि टङ्कको कपाल, मेरो कपाल हाम्रो 2 वर्ष अगाडि, 5 वर्ष अगाडिको भिडियो हेर्नुहुन्छ भने जेनेटिकली
बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई
आउँदैन नि भन्नु खोजेको के भने यसले क्युरेटिभ होइन, प्रिभेन्टिभ भएर यसले बचाइरहेको छ नि त, त्यसैले है।
अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यो यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु। म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्ने पैसा त पैसा यो यत्रो 5 तारे होटेलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटेलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तर श्रीकेशको चाहिँ लगाएर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई परे गरेर भरम पार्न हुन्छ कि हुन्न होला, कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्रीकेशले चाहिँ अब सबैले प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होला, नाम चाहिँ नभनौँ मैले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसा दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकाल होला। त्यसै गरी कृपया दुईवटा प्रश्न छ।
प्रश्नै राखिदिनुहोस् है जीवनजी। जीवनजी, सरासर प्रश्न राखिदिनुहोस्, एकदम राम्रो छ यहाँ, ठिक छ यो
ओके, म प्रश्न मात्र राख्छु। मैले किन भन्दा टिपेर लिएर आएको छु, होचाको भरमा प्रश्न गर्नु पनि त्यो मसँग जे जे कुराहरू छन् त्यो मैले उ गरेर आएको छु होइन। विज्ञापन दिएर मिडियामा हातमा हुन्छन् नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूलाई गएर भेट्दाखेरि
ए।
तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउन भन्छु र 1 वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन, फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति, तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ एक वर्ष पछि त्यो।
जीवन सर, हस्।
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ बताइदिनु होला।
अरू पनि प्रश्न छ जीवनजी?
ल अब अन्तिम प्रश्न, तपाईँको श्रीकेश तेल लगाएर कुन चाहिँ सेलिब्रिटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
धेरै धेरै महानुभावहरू, पत्रकार साथीहरू, हजुरहरूले सोधेको प्रश्न, हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गरेका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एउटा एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला।
एन्सर आएन,
र अहिले डाक्टर साहबले जो एन्सर अघि जीवनजीको पनि कुरा आयो, तपाईँको पनि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ।
एन्सर आएन, होइन अलि एन्सर आएन भन्ने।
आजको पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो सरोज सर भएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता किन छैन भन्ने कुरा छ। यो दर्ताको प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर, होइन। के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल चाहिन्छ, वर चाहिन्छ। व्रतबन्ध गर्दा, बिहे गर्दा र मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नराय के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु पनि आयुर्वेद हो, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो। भन्न खोजेको आयुर्वेद एउटा सानो चिज होइन, एउटा आयुर्वेदमा भस्म बन्छ, स्वर्ण भस्म बन्छ, सुनको पनि बन्छ, मैले सुने अनुसार, डक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यस कारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो, त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता डिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ, होइन। यो कुराले हजुरलाई स्पष्ट भयो होला।
अनि डक्टर साहब एउटा काम गरौँ, तपाईँको के थियो भन्नु न त, सरको के थियो फेरि? ए स्लोगान किन चेन्ज भयो एकचोटि कृपया। ल ठिक छ, ठिक छ, आउँछ। कहिलेकाहीँ मिस मान्छे धेरै भयो।
यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अभयज्यू
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने, slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ। एज अ एन्टरप्रेन्योरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product. त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै एडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्रीकेश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्रीकेश तेलले घाँटी सफा गर्ने त भनेनौँ नि, श्रीकेश तेल बनाइएको कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने। अनि नयाँ कपाल उमार्न मैले यो भन्दै स्लोगन भन्दैछु, पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गऱ्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गऱ्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने, होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलेको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि, यो त राम्रो कुरा हो।
सर, यहाँले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको थियो।
फेरि
टिका सरलाई सोधेँ होइन। अब मलाई जतिसम्म लाग्छ जुन हिसाबले श्रीकेशले एउटा व्यापार व्यवसाय, हाम्रो क्लासमा पनि तपाईँहरूकै कुरा हुन्छ क्या, मार्केटिङ, म पनि मार्केटिङ स्टुडेन्ट हो होइन। सुन्नु है एकछिन है, एकछिन है, मैले सोधेँ है भनिराख्दाखेरि जस्तै तपाईँहरूले व्यापार राम्रो गर्नुभयो, त्यही हिसाबले तपाईँहरू चाहिँ अहिले नेपालको नम्बर 1 ट्याक्स पेयर त हुनुपर्ने होइन र?
एकछिन एकछिन होइन, वान। हस् हस्
नमस्ते, म एउटा प्रश्न
तपाईँ नम्बर 1 ट्याक्स पेयर त हुनुपर्ने हो नि त।
ट्याक्सको कुरामा म यति खुलस्त, यति यति राम्रो कुरा उठाइदिनु भयो ट्याक्सको। हेर्नुहोस्, अब म तपाईँलाई 2 मिनट बोल्न दिनुहोस् ल ट्याक्समा। आजसम्म जति अफवाहहरू, जति भ्रमहरू फैलाइयो, लाग्छ कि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा Saptarishi oil and cosmetic होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे संसदमा सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते, 28 गते, 25 गते भ्याट हालिन्छ, हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा सर्वे दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो क्लेम गर्दिन, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरेर यो 5वटा कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन।
हेलो
अब ट्याक्सको कुरा पनि क्लेम भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ।
हस् हस्
सर, एउटा मेरो प्रश्न छ है।
हो, ए
त्यो आजको प्रेस मिट पत्रकार सम्मेलन अथवा पत्रकारका प्रश्न भन्दा पनि तँलाई पख भनेर गरिएका प्रश्न जस्तो धेरै आए जस्तो लाग्छ, किनभने यहाँ जेन्युन पत्रकार छैनन्। यहाँ जेन्युन पत्रकार जो आज यो प्रश्न गर्न गर्छु भन्नु के पत्रकारहरूले मात्रै प्रश्न गरे जस्तो लाग्छ। अरूले चाहिँ तपाईँकै आज तपाईँले पहिला सायद कसैलाई पिट्नु भएको थियो कि कसैलाई केही गर्नुभएको थियो कि तपाईँलाई रिस पोख्न आए जस्तो लाग्छ धेरै साथीहरू। अर्को कुरा, नेपाली उत्पादनको श्रीकेशले पत्रकार सम्मेलन गरेको छ, त्यो बेस्ट हो। यदि विदेशी कम्पनी हुन्थ्यो भने डराएर पत्रकार सम्मेलन गर्थेन, मलाई लागेको कुरा। एउटा मैले केही समय अगाडि चेक गर्नको लागि एउटा कुनै व्यक्तिलाई, पर्सनल व्यक्तिले कसैले श्रीकेश चाहियो भन्नुभएको थियो, मैले तपाईँहरूको अफिस देखाइदिएँ मैले। र ट्याक्सको कुरामा अहिले कुरा गर्दै हुनुहुन्थ्यो। ट्याक्समा चाहिँ मैले एकजना व्यक्तिलाई पठाउँदाखेरि मलाई ट्याक्स यो भ्याट बिल किन चाहियो र मलाई सस्तोमा दिनु न भन्दाखेरि पनि तपाईँहरूले भ्याट बिलै दिनुभएको रहेछ एउटा व्यक्तिलाई पनि। त्यो राम्रो कुरा हो, हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ। र एउटा प्रश्न के भनिदिनुहोस् भन्दा यसको गुणस्तरको मापन चाहिँ कसले गर्छ? किनभने तपाईँहरूले 32वटा हालेको छ भन्नुहुन्छ, यो यस्तो यस्तो हालेको छ भन्नुहुन्छ, सिधै बजारमा जान्छ कि सरकारी निकाय कोही निकाय केही छ कि सरकारको, कसले चेक चाहिँ कसले गर्छ? Thank you.
हस् हस्, धन्यवाद।
धन्यवाद प्रश्नको लागि। यसको गुणस्तरको मामिलामा चाहिँ नेपालको सरकारबाट मान्यता प्राप्त भएको ल्याबले चाहिँ नेपालको लागि भएर चाहिँ गुणस्तर मापन गर्छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई लानको लागि भएर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन अन्तर्राष्ट्रिय ल्याब छ त्यसबाट पनि हामीले चाहिँ त्यसको चाहिँ प्रत्येक ब्याचको स्याम्पल निकालेर चाहिँ पठाएर चाहिँ त्यसको रिपोर्ट आए पछाडि मात्रै यो मार्केटमा जाने गर्छ। सम्भवतः सायद नेपालमा चाहिँ ओइलको केसमा कुनै एउटा पहिलो कम्पनी होला जसले चाहिँ हेभी मिनरलदेखि लिएर पेरोक्साइड भ्यालुदेखि लिएर हरेक कुरा चाहिँ टेस्ट गरेर मात्रै मार्केटमा लिएर आउँछ। ओइलको मामिलामा है, अरू चिजमा भनेको होइन, मैले ओइलको मामिलामा लिएर आउँछ। र मैले पहिला पनि अघि पनि भनेको थिएँ, 32वटा जडीबुटीको मामिलामा चाहिँ संसारमा कुनै त्यस्तो मेसिनै छैन अहिलेसम्म कि त्यसले चाहिँ 32वटा जडीबुटी यो यो राखेको छ भनेर छुट्याउँछ। त्यही भएर हामीले चाहिँ एज अ रिप्रेजेन्टेसन होस्, हामी पारदर्शी छौँ भनेर हामीले बोतलमा चाहिँ त्यो स्याम्पलको रूपमा राखेको हुन्छ। नत्र तपाईँ सिमिलर एउटा जडीबुटीमा त्यहाँ हजार सय हजारवटा केमिकल कम्पोनेन्ट हुन्छ नेचुरल्ली है, त्यसलाई चाहिँ प्रत्येकलाई आइसोलेट गर्न सकिँदैन। संसारमा कुनै त्यस्तो ल्याबै छैन अथवा कुनै मेसिनै छैन। 32वटा पनि ल 32वटा अथवा 29वटा हालेको छ भने चेक गर्नको लागि, तर हामीले त्यसको सही रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बोतलमा पनि त्यो राखेको छ।
यो 32वटा जडीबुटी एक एकवटा गन्न मिल्छ, एक एकवटा गन्न मिल्छ, हजुरहरू सबैले गर्नु होला। र मलाई अघि जो प्रश्न सोध्नुभयो यो व्यक्तिगत, यहाँनिर नि आज म सबैलाई के भन्छु भने, अघि प्रश्न पनि उठेको थियो तपाईँहरू किन चाहिँ कारवाही गर्नुहुन्न भनेर, होइन? म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्। अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2006मा बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006को बिबिए को स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ। त्यतिखेर अमेरिका गयो मेरो साथीहरू, मैले पढ्न सकिनँ। मेरो बुवाको कमाइ एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो। 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो, त्यो लिएर यहाँ आएर मैले के गरेँ? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको छ। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानव 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लगाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गर्यौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पाइप पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्छ। र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मिहिनेत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीले यति फोन आउँछ नि, म तपाईँहरूलाई भन्नु, यति फोन आउँछ, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बढाउँ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो। यो जडीबुटीलाई विश्वव्यापी चिनाउँ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही
एकजना यहाँको सर हुनुहुन्छ, माफ गर्नु होला है, यो दोहोऱ्याएर तिराएर एउटै प्रश्न सोध्ने काम नगर्नुहोस् है।
दोहोऱ्याएको छैन,
एकछिन, हेलो, माफ गर्नु होला, एकछिन धैर्य धारण गरिदिनु होला है।
सुन्नु।
सरहरू सबैमा नमस्कार। जस्तो जुन हिसाबले यो श्रीकेशको विषयमा जुन विवाद आइरहेको छ र आजको पत्रकार सम्मेलन, पत्रकार साथीहरूको प्रश्न, कम्पनीको विवाद सुन्दाखेरि पनि लगभग एडभर्टिजमेन्टले दिएको म्यासेज अथवा स्लोगन र प्रोडक्टको फङ्सनिङको विषयमा दुविधा रह्यो। अब कम्पनी यत्रो आलोचना पनि भइरहेको छ पछिल्लो समय, तपाईँहरूले पनि केही कुराहरू